साथी भेटिन्छ, साथीसँग हल्ला गर्यो, हिँड्यो, यताउता पर जा ओर आइजा, त्योभन्दा अरू केही पनि छैन। नै गाउँमा भनेको आफ्नो आफ्नो घरमा आफूले चाहेको आफूलाई मन परेको कामहरू गर्न सकिन्छ। त्यो काम गर्दाखेरि आफूलाई कस्तो मजाको फिल हुन्छ। Welcome back to my new vlog, सबैजनालाई स्वागत छ। सो गाइज, अहिले चाहिँ म बिहानै अब स्कुल जानु लागेको होइन, अनि स्कुल गएर अनि फर्केर आएर चाहिँ म कहाँ जानुपर्ने त्यो चाहिँ मलाई केही पनि थाहा छैन। अनि सो अब हो भनेको दिनमा एउटा डट हराएर यार, दिनै डट 10 रुपियाँ, दिनमा 10 रुपियाँ गइरहेछ यार। अनि दिनमा 10 रुपियाँ गयो भने 365 दिन हुन्छ एक वर्षमा। 365 दिनमा कति, 365 दशम कति हुन्छ भनौँ त। अनि त्यत्रो डट हराउनु थाल्यो यार दिनमा एउटा डटमा त हो। फेरि आज पनि बोकेर हिँड्ने 10 रुपियाँ होइन। यो डट छ भने चाहिँ यो केही काम नलाग्ने यसो सो मात्रै छ गाइज। अनि सो अब मैले स्कुलमा गएर किन्नुपर्ने हुन्छ होइन। अनि फाइनली अब स्कुल भनेको लगभग बिहान 5 बजेर 45 मिनटदेखि छ। सो अहिले चाहिँ लगभग 5 बजेर 30 मिनट जस्तो छ। म साइकलमा सर गयो भने एकैछिनमा पनि पुगिहाल्छु। साइकल भयो के काम त। के हो बिहान बिहानै जाडोले आएको हो। उतापट्टि जोत्या छ, यो उतापट्टि देखेको स्कुललाई भन्छ जनप्रेमी स्कुल भन्छ गाइज। यो उतापट्टि देखेको पहेँलो स्कुलहरू। सो जनप्रेमी स्कुल बबालै छ यहाँ पनि एकदम। पढाइ सढाइ कस्तो हुन्छ त्यो चाहिँ मलाई केही पनि थाहा भएन गाइज। एक्जामहरू भइसक्यो। अनि एसईई कस्तो भयो गाइजहरूको यसपालको, के फेल भइयो भनौँ है गाइजहरू, हो देऊ। र सो गाइज चाहिँ पछि ब्याकग्राउन्डमा देखेको भनेको बजार हो। अहिले बजार चाहिँ लगभग बिहानै भएको कारणले गर्दा खुल्ला पनि छैन। अब सिधै म पनि हाइवेको रोड पुग्न लागिसकेँ होइन, हाइवेको रोड सिधै यहाँबाट फुत्तै। बिहान बिहानै गाइज सटरहरू पनि खुल्ला छैन, केही खासै पसलहरू खुल्ला छैन भनौँ न। अब डाइरेक्ट कुरो के त्यो कुरा सुरा बटारिराख्नु होइन, सिधै भनौँ पसलहरू पनि खुल्ला छैन। सो चिनेको चिनेको जस्तो मान्छेहरू मात्रै देखा पर्छ, तर नचिनेको अरू अरू क्लासको अरू अरू स्कुलको मात्रै देखा पर्छ। त्यसको बाउको के गर्नु। ओइ गोमा, ओ देऊ जान्छौ, आऊ आऊ चढ आऊ न, ल्याऊ हाल, साँच्चै ला हाल्ने हालिहाल नि त, के हिँड्छौ, आऊ चढ। अहिले पड्काइदिन्छु होइन, ऐसै मजाले चढ नि त। बोयफ्रेन्ड छ होला, बोयफ्रेन्डले मार्न नि फेरि। हाँ लु बिस्तारै आऊ है त, ल उसो भए। र अहिले हामी छौँ स्कुलभित्र। सो केटाहरू अस्तिकै छ, के छ कान्छा, के छ खै के छ, अलिक खतरा बोल न, खै के छ कान्छा। अलिकति यो सुन्दाखेरि नि यस्तो होस् क्या, यो खै के छ कान्छा भनेको नर्मल कुरा भइगयो क्या। खै के छ कान्छाले खै के छ हौ कान्छा, यस्तो यस्तो होस् न अलिकति अलिकति सुन्दाखेरि कस्तो कमेडी कमेडी लाग्छ। ओइ जाठा, यतिको त नर्मली कुरा भइगयो नि त, यो त जसले पनि भन्ने कुरा हो, कुनै ठुलो कुरा भएन। त्यही शब्दले हामीले होइन खतरा तरिकाले सुन्नुहोस् क्या, त्यो अर्को दोस्रो व्यक्तिले सुन्दाखेरि खतरा तरिकाले सुन्नुहोस् क्या, त्यस्तो खालको बोल्नुपर्छ। ओइ जाठा यसरी भन्नु त हाँस्छ यहाँ मान्छेहरू। भगवान्, अब तिमीहरूलाई त सुनिहाल्यो के हाँस्थ्यौ छैन, राम्रो आउँछ। अनि सो गाइस अब हामी अहिले स्कुलमा छौँ। अनि सो अहिले चाहिँ हाम्रो पढाइ सढाइ अहिले नभएको कारणले गर्दा हामी माथि छतमा आएर छौँ। ओ ब्रो फेरि भिडियो आएर छौ ए? अनि के भरेदेखि तिमीले मोबाइल छ नि होइन, तिम्रो क्यामेरा पनि छ हो, DSLR हेर त्यो अर्को तिम्रो क्यानलको फोटोहरू चाहिँ देखेको थिएँ कि तिम्रो टिकटकमा चाहिँ मैले। सो हामीले चाहिँ खानासाना खाएर पनि अब चाहिँ म लुगा धुनु लागेको, लुगा पनि एकदम फोहोर भएको रहेछ नि त। अब स्कुल जानको लागि कठाला हेरेको त सबै कालै कालो रहेछ। अब धोएर म पनि बजार एकछिन निस्किनु पर्ने हुन्छ, किनकि अब मिसले प्र्याक्टिकल गरेँ केटाकेटी हो भनेर भन्नुभएको छ। अब त्यसको लागि त जे जे भन्छ मान्नु पर्ने नि त, जे होस्। अब स्कुलले प्र्याक्टिकल गरे यस्तो यस्तो किताब किनै भनेपछि पुस्तक पसललाई फाइदा हुन्छ, त्यही भएर मिसहरू पुस्तक पसललाई फाइदा गराउनु यसरी नै। दाइ हाम्रो छिमेकी दाइ के छन्? एकदम ठिकठाक हुनुहुन्छ नि? ड्युटी अट्टो लगेर सरलक्कै हिँड्नु यता अहिले भरे भेट्यो भने म यस्तो गर्छु नि है ल, नत्र ट्याँ ट्याँ पार्नु। ओ चस्मा लाएर धन बबाल देखिँदो रहेछ त हिरो। खोइ हामी लगाएर हेरौँ कस्तो देखिन्छ, कस्तो देखियो। अब म के गर्नु, म त अहिले भरे क्यामेरामा हेर्छु गाइजहरू। यता आउनु त।
कान्छ तिमीले आज मेरो माइक्रोफोनको स्विच अफ गरेछ, पख तिमीलाई अहिले अब भोलि स्कुलमै भेट्यो भने तिमीले खतरा भेटौ कान्छ भेटौ। माइक्रोफोन अफ गर्दैछौ भने त म त अब जहिले माइक्रोफोन अन गरिराख्ने है गाइजहरू। के गर्दैछ भन्दा खै हेरौँ हेरौँ भन्दै थियो, देखाएको थिएँ माइक्रोफोन अफ हान्दैछ, म त थाहै छैन क्या। अनि थपक्कै गोजीमा लाएर हिँडेँ, स्विच अफ रहेछ क्या। अनि स्विच अफ भएपछि जे जे बोल्यो नि त्यो बोलेको कुरो त केही आवाजै थिएन यार। मान्छे त्यत्रो भिडियो बनाएँ बाटोमा, त्यत्रो मान्छेको अगाडि बेजत हुँदै नाठा छैन नि माइक्रोफोनै अन यार। सो अब म फेरि जानुपर्ने हुन्छ र म चाहिँ अहिले कहाँ जानुपर्ने हुन्छ भने सिधै पेपर सेपर लिएर आउनुपर्ने हुन्छ गाइजहरू। घामले पोल्यो मलाई, म गएँ सिधै। आज स्कुलमा पहिलोचोटि त्यस्तो खालको स्कुलको भ्लग बनाएको, फेरि आजै भन्दा तिमीले नि कस्तो के स्विच अफ गर्दैछौ यार। म त कस्तो आज त टेन्सन भयो यार। आज चाहिँ खतरा भिडियो भयो स्कुलको भ्लग। फेरि स्कुल भ्लग भनेको स्कुल भ्लगै हुन्छ नि त, फाल्टै खालको राम्रो हुन्छ नि त, सबैलाई रुचाउने खालको भिडियो, हल्का कमेडी समय पनि कमेडी समेडी पनि हल्का हालिदिएको थिएँ। फेरि आजै भन्दा माइक्रोफोन पनि अफ भइदिन अरे मुलासा कस्तो यार, लास्टै दिमाग खराब भयो म त यार। के गर्नु के गर्नु, फेरि त्यत्रो धेरै बोलेको होइन, अनि त्यो बोलेकोहरू नि केही छैन, ट्वाँ ट्वाँ पर्ने मात्रै त्यो सानो आवाज मात्रै सुनिन्छ क्या। अनि त्यही भएर मलाई रिस उठ्यो होइन, मलाई आज कस्तो भइरहेछ गाइजहरू है। अब त्यसको लागि भए पनि म लगभग अलिकति परतिरसम्म हाल चाहिँ जानुपर्ने हुन्छ, किनकि भिडियो हाल्नुको भए नि दिनमा कति 60 मिनट त नभएको नै हिँड्नैपर्छ भन्थ्यो होइन। अब 60 मिनट अघि हिँडेको थिएँ भ्लगमा, के गर्नु भ्लगमा 60 मिनट होइन 5 मिनट हिँडेको थिएँ, के गर्नु उयो नै रहने चाहिँ माइक्रोफोनै अन रहन्छ, माइक्रोफोन अन नभएपछि त्यो के हाल्नु भनेर हालेको छुइनँ। 60 मिनट हिँड्नु भन्थ्यो गाइजहरू, 60 मिनट त हिँडिँदैन हामी हिँड्नु चाहिँ होइन, र पनि साइकलमा चाहिँ हामी 60 मिनटको त्यो डबल त्रिपल चौबल नै हिँडिन्छ क्या हामी, र पनि त्यति साह्रो हिँडिन्छ हामी, र पनि त्यति साह्रो हिँडिन्छ हामी। को अहिले चाहिँ यहाँनिर हाइवेको रोडमा चाहिँ यत्तिको छ होइन, सो बबाल छ है यो यत्तिको बबाल भनेको बबालै हुने हो, के को बबाल, केही रमाइलो भनेको चाहिँ केही पनि छैन होइन। त्यही रमाइलो यो उदयपुरलाई यति साह्रो अनि प्रख्यात एन्ड भाइरल बनाएको भनेको प्रिदेव जोशी हो। सो रमाइलो भनेकै त्यही प्रिदेव जोशीको कारणले गर्दा, नत्र भए त अरू केही रमाइलो नै छैन यहाँ त। रमाइलो भनेको त्यही हो, साथी भेटिन्छ, साथीसँग हल्ला गऱ्यो हिँड्यो यताउता पर जा ओर आइजा, त्योभन्दा अरू केही पनि छैन। त्यही हो रमाइलो भनेको गाइजहरू। यहाँ आएपछि होइन सोबुरु गाउँमा नै फाल्टै खालको रमाइलो हुन्छ, किनकि गाउँमा भनेको आफ्नो आफ्नो घरमा आफूले चाहेको आफूलाई मन परेको कामहरू गर्नु सकिन्छ। त्यो काम गर्दाखेरि आफूलाई कस्तो मजाको फिल हुन्छ। तर कति मान्छेले त गाउँघरमा बस्दा पनि काम गर्नु मान्दैन, काम गर्नु मन लाग्दैन क्या उनीहरूलाई। र सो मलाई चाहिँ एकदम मजा लाग्छ क्या फेरि त्यसरी काम गर्नु। र म पुस्तक पसल पनि आइसकेँ, तर म पुस्तक पसल पस्दिनँ किनकि म एकछिन टुर हान्छु। आज मेरो भिडियो अफ भइदिएको छ, यता स्वात्तै छिर्नु पऱ्यो आजको दिन चाहिँ म। सो गाइस स्कुल साइड जानु पऱ्यो क्या म अब यहाँबाट स्वाट्टै यताबाट। कस्तो यार आज म त त्यो भिडियो डिलिट भएर मरेँ हो, फेरि त्यही मात्रै पो झुन्डिन्छ त। अब त्यो भएको कुरा सकेको कुरा त सकेको हो नि त, किन त्यो दोहोऱ्याउनु त होइन, किन दोहोऱ्याउनु। र पनि यहाँ छ यो मेरो पनि बानी चाहिँ एउटा खत्तम हो क्या यो चाहिँ, त्यो सकिएको कुरालाई दोहोऱ्याउनु चाहिँ। बोले पनि आज काटेर हालिदिन्छु म, काटी काटी हालिदिनु। अब चाहिँ बोले पनि जेसुकै बोले पनि एडिट गरी गरिहाल्ने। एडिट बनाएको के को लागि? त्यो हाल भनेको त आफ्नो साथीहरू भनेको त कोही पनि छैन नि त चिनेको मान्छेहरू। अब के काम त यहाँ आएर यस्तोमा के काम भन्दा नि अब चिनेको मान्छेहरू नभएपछि के रमाइलो, त्यत्तिकै बित्थामा फोकटमा डुलिया छ होइन। के हुनुपर्छ नि त अलिकति केही काम। अनि पो बजार डुल्दा पनि अहै डुलाउँ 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 लाग्दो हुन्छ यत्तिकै है। अब सो गाइजहरू यति साह्रो गाडी आउँछ, एकछिन म रोक्छु ल। यो समय के आउँदै गाडीहरू क्या, के आउँदै गाडीहरू सो देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा है। सो अनि अगाडि पनि देख्न सक्नुहुन्छ। म यहाँ हाइवेबाट जानु पऱ्यो यार। एउटा हात चाहिँ कहाँ राखेको छ भनेर त्यो ट्राफिकले कराउनु पनि सक्छ। अस्तिदेखि ट्राफिकहरू पनि यहाँनिर पुरा जाक्रुम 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 भइरहेछ कि यहाँनिर अस्ति त्यो एक्सिडेन्ट भएदेखि। सो त्यही भएर म चाहिँ एकछिन क्यामेरालाई अफ सफ हानेहरू हिँड्छु है गाइज मेन चोक। त्यही भए पनि जिन्दगीमा त्यत्तिकै हो भने मजा चाहिँ लिनै पर्छ है जिन्दगीमा। रमाइलो होस् जिन्दगीमा, जतिसुकै दुःख होस् होइन, मजा लिनु चाहिँ पर्छ नै पर्छ। आफूले आफूलाई हो नि त मजा लिने भनेको, अरूले दिएको मजा भनेको फाल्टै मजा, आफूले आफूले दिएको मजा भनेको फाल्टै मजा। बौला भएर हिँड्नु फाल्टै बौला हो, र बौला भएको बौला हुने हुनु फाल्टै हो क्या। मजा लिइरहेको छु मैले चाहिँ जानी जानी आफैले आफैलाई। सो पिपल चोक उता जाउँ कि नजाउँ भन्ने भइरहेछ मलाई, तर म जाँदिनँ। ए साला सुराजे त धेरै बोलिरहेछ साझा पनि भन्छन् भ्लगमा मान्छेले कमेन्टमा, तर त्यस्तो होइन। नबोलेको भ्लग के भ्लग, फेरि धेरै बोल्यो भने पनि भ्लगमा त्यो मान्छेले के के भन्यो के के भन्यो भन्ने कुरा चाहिँ बुझ्नै गाह्रो हुँदो रहेछ क्या। अनि त्यही भएर भ्लगमा धेरै बोल्ने पनि होइन, हल्का यसो यस्तो सिनहरू देखाइदिने, चुप्प लाग्ने एकछिन मुखले चुप्प ट्यापै टाल्ने क्या, अनि सर्लक्क हिँड्ने। फेरि मैले पनि अस्ति कमेन्ट हेरेको थिएँ हो र भनेर एकचोटि मैले पनि आफ्नै भिडियो हेरेको, ए हौ हुन त फेरि रमाइलो रमाइलो हुन्छ नि फेरि भिडियो त्यस्तो खालको फाल्टै भ्लग हो नि। संसार हजारौँमा एक हुनु भनेको फाल्टै हो नि त होइन। त्यस्तै हजारौँ भ्लगरहरूमध्ये धेरै बोल्नु भनेको त्यो फाल्टै भ्लगर हो क्या गाइज। त्यस्तै आठ एक हातले चलाएर हिँड्ने चाहिँ कहाँ बङ्गै दिने हो कुनि थाहा छैन। मकै बिक्दैछ भाइहरू। सो गाइज हामी यस्तो ठाउँमा छौँ अहिले। यहाँबाट चाहिँ स्वाट्टै उता स्कुल जान्छ, तर म स्कुल जाँदिनँ किनकि म स्कुल गएर पनि आइसकेँ, घुमेर आइसकेँ। सो म चाहिँ जीके पुस्तक पसलबाट स्वाट्टै घुम्नुपर्ने हुन्छ है गाइजहरू। र सो म चाहिँ जीके पसलमा नै आइसकेँ गाइज। अब यहाँहरू चाहिँ मैले 15 रुपियाँको धेरै पनि नलिने, फेरि त्यो धेरै लिएर कहाँ युज गर्नु, कति लेख्नु होइन, धेरै लेख्नु पनि मलाई मन लाग्दैन। सो किनेर यसलाई चाहिँ अगाडिको साइकलको यो देब्रे हातपट्टि राखेको छु, किनभने देब्रे हातले पक्रेर दाहिने हातले मोबाइल समाउने हो नि त। अब त्यही भएर देब्रे हातमा राखेको छु। अहिले फेरि हावाले उडाएर झार्छ क्या त्यो दाहिने हातमा राख्दा। र सो एकछिन भयो नि म हिँड्नु पऱ्यो गाइज। उपर गाडी आउँदैछ। अहिले जेब्रा क्रसिङमा टाटा टुटुट छैन यार, के बोल्नु अब चाहिँ नबरबराउँ धेरै, हामी जाउँ। साँच्ची मलाई त छ्यामाले एउटा साबुन पनि लिएर आइज केटा भन्दै थियो, मैले साबुन पनि लानु बिर्सिरहेको चाहिँ। अब सो मैले साबुन पनि अलिकति परतिरको पसलमा, पसल चाहिँ कहाँ भनेदेखि अस्ति मैले जुन ठाउँमा 40 रुपियाँको साबुन किनेर तिरेको छुइनँ त्यही ठाउँमा जाने हो। अनि सो 40 रुपियाँको साबुन मैले लगेको छु पनि भन्दिनँ त्यो दिदीलाई होइन। अनि भन्यो भने त औ भाइ ल्याइहाल नि त भन्नुहुन्छ, त्यही भएर म नभन्ने। कहिले भन्छ भनेदेखि जब पैसा हुन्छ त्यति बेला चुप लगाएर दिन्छु क्या बरु। अहिले भनेको चाहिँ छैन नि त ओ यार, जिन्दगीमा पैसा त के भएर सकिन्छ सकिन्छ हौ। अलिअलि पैसा भेला पार्न यहाँबाट जान्छ जान्छ, जाने बाटो चाहिँ कति हो कति के। मोबाइल हातमा समाएर हिँड्ने एकदम रमाइलो भइरहेछ मलाई चाहिँ। सो म चाहिँ अहिले टक्कैसँगले सिधै रुममा आइसकेँ र सो आइसकेर चाहिँ आज म कहीँ पनि जानेवालामा छुइनँ होइन। अनि त्यही भएर साइकललाई चाहिँ अब मैले एकैचोटि राख्दा पनि केही फरक पर्दैन यहाँभित्रै लाएर, तर म राख्दिनँ अहिले काम पऱ्यो भने त फेरि जानुपर्ने हुन्छ। यति धेरै होइन प्र्याक्टिकल गर्नुपर्ने छ होइन। त्यो प्र्याक्टिकल गरेर लगभग आज नै सकिँदैन, लगभग भोलि कति बेलासम्म लाग्छ टुङ्गो पनि छैन गाइज, गर्मी भयो अति नै मलाई। अहिले चाहिँ रातिको लगभग 6-7 बजिसक्यो। अब हामीले खाना पनि खाएको छैनौँ, अब खानालाई पनि हामीले बरव्यवस्था गर्नुपर्ने हुन्छ। अनि फाइनली आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभएको छ भने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा पहिलोचोटि आएर भ्लगलाई मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै यस्तै भिडियो लिएर आउने मेरो पनि हौसला मिल्छ नि त मलाई पनि। र च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आज मेरो 700 सब्सक्राइबर कम्प्लिट भएको छ guys, thank you so much. अब बाँकी छ 300 सब्सक्राइबर, 300 सब्सक्राइबर पुगेपछि 1K पुग्छ गाइज। 1K पुगेपछि एउटा हुन्छ नि झन् खतरा खतरनाक। र सो गाइज आजलाई भ्लग त्यतै बरव्यवस्था गर्दै म बिदा भएँ। टेक केयर, टाटा सबैजनालाई, राम्ररी बस्नु होला, have a safe day भन्दै बाई बाई गाइज।